कुमार नेपाल यसमा संलग्न हुनुपर्छ। अब आयो अख्तियारले माधव नेपाललाई विपक्षी किन बनाएन? ए तपाईँको छोरालाई भोलि नेपाल दिनु होला, त्यो नीतिगत निर्णय हो प्रधानमन्त्री बनेर। बालुवाटारको जग्गा पनि 2000 यही विषयको यही अहिले उजुर लगेको छ नि, त्यही विषयमा 2060 साल 3/18 गते तामिनीमा राखेको थियो त्यो अख्तियारले। त्यसपछि विभिन्न उजुर भयो, सुनेन। ललिता निवास बालुवाटारको प्रकरण त धेरै चर्चा भइसकेको छ, तर चर्चा भयो त्यो चर्चैमा सेलाउन लागिरहेको छ। किन भन्नुहुन्छ भने ललिता निवासको त्यो जग्गा अहिले लगभग 134 रोपनी अपचलन भएको छ। त्यो जग्गा सरकारी हो भन्ने कुरा नेपाल सरकारद्वारा गठित छानबिन समिति शारदा प्रसाद त्रितालको संयोजनमा छानबिन समितिले प्रश्न पारिसकेको छ। त्यो रिपोर्टलाई नेपाल सरकारले सहसा स्वीकार गरी 2075 साल 11/28 गते त्यही समितिको सिफारिस अनुसार काम गर्नका लागि विविध निर्णयहरू गरेको छ र त्यो सरकारी जग्गा हो भन्ने कुरालाई नै मनन गरी श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमा संलग्न 175 जना मानिसलाई विपक्षी बनाएर भ्रष्टाचार सम्बन्धी मुद्दा विशेष अदालतमा दायर गरिसकेको अवस्था छ। यतिले मात्रै बालुवाटार ललिता निवास बालुवाटार काण्ड सफल भएको मानिँदैन। अन्ततोगत्वा सबैभन्दा मुख्य कुरो चाहिँ त्यो जग्गा जुन अपचलन भएको जग्गा छ नि, त्यो जग्गा राज्यको नाममा आउनु पर्यो, व्यक्तिको नामको दर्ता खारेज हुनु पर्यो। त्यो गर्न अहिले नेपाल सरकारले 2075 साल 11/28 के गरेको छ त? म सारांशमा भन्छु, त्यो शारदा प्रसाद त्रितालको प्रतिवेदनलाई स्वीकार गरेर छ। यो पत्रकार महोदयलाई यसो बाँडिदिन म अनुरोध गर्छु। यसमा के भनेको छ भने एक नम्बरमा अरू पढिनँ मैले, यहाँ सुन्नुहोस् है। काठमाडौँ मनपा वडा नम्बर 4 साबी कानपा 23 बालुवाटार स्थित ललिता निवास क्याम्पभित्र विशिष्ट व्यक्तिहरूको सरकारी निवास भवन परिसर विस्तारका क्रममा भएको नेपाल सरकार मन्त्री परिषदको मिति 2066 12/29 को निर्णय कार्यान्वयनका सन्दर्भमा नेपाल यहाँ ग्यासमा पनि ल्याइदिनु है, त्यो नेपाल के अरे कार्यान्वयनको सन्दर्भमा नेपाल सरकार मन्त्री परिषदबाट मिति 2067 1/31 सरकारी सार्वजनिक बाटो राजकुलोमा मोही पनि मोहीको हक हिस्सा मालपोत कार्यालय कायम गर्ने समेत गरी भएको निर्णय प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भएको देखिएकोले उक्त निर्णयहरू अध्ययन विश्लेषण गरी ती निर्णयहरूका आधारमा भए गरेका दूषित कार्यहरू प्रचलित कानुन खारेज गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने। उक्त कार्यको टुङ्गो नलागेसम्म ललिता निवास क्याम्पभित्र उल्लेखित निर्णयका आधारमा जे जति सरकारी सार्वजनिक बाटो राजकुलो आदि जग्गा व्यक्तिको नाममा दाखिल खारेज गरिएको छ ती जग्गाहरू तत्काल रोका राख्ने व्यवस्था समेत भूमि सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्ने भनेको छ। र यो अलिक टाइम लाग्ने भएकोले ललिता निवासको प्रकरणमा जम्मा 4वटा घटनाले सरकारी जग्गा व्यक्तिको नाममा गएको छ। एउटा मिसिल नम्बर 1024 र 1025 को कथित मिसिलले 2049 सालमा 112 रोपनी 4 आना दर्ता भएको छ। त्यसरी नै 62 सालमा 12 आना 2 पैसा र 67 8 16मा मालपोत कार्यालयले मोही कायम गरेर लगभग 30 रोपनी जग्गा र लगभग 3 3.5 रोपनी जग्गा गुठीको नाममा गलत ढङ्गले निर्णय गरेर दर्ता गरिएको छ। यसरी अपचलन भएको छ।
यी जग्गाहरू सबै नै नेपाल सरकारको नाममा कायम गर्नको लागि मन्त्री परिषदमा भूमि सुधार तथा व्यवस्था गरिबी निर्माण मन्त्रालय प्रस्ताव पेश गर्ने भन्ने यसमा निर्णयमा छ। यसमा ती साथमा राखेको हुनाले यहाँ धेरै समय राख्ने हुनाले मैले यहाँ पढिनँ। अहिले मैले मुख्य कुरो के गरेँ यहाँ भन्नुहुन्छ भनेदेखि 2066 सालमा के गरियो, 2066 सालमा के गरियो भन्नुहुन्छ भन्दाखेरि ललिता निवासको 27 रोपनी 4 आना 3 पैसा 1 दाम सरकारी जग्गा हो। त्यो सरकारी जग्गा भए पनि त्यसमा आधी महिलाई दिने भनेर 66/12/29 निर्णय गरियो। 66/12/29 त्यो निर्णय गरिसकेपछि मोही कायम गर्ने, मोही दाखिल खारेज गर्ने, मैयानी हक नामसारी गर्ने र जग्गा बाँडफाँड गर्ने, मैयानी हक बापतको जग्गा बाँडफाँड गर्ने चाहिँ भूमि सुधार कार्यालय काठमाडौँलाई कानुन त भूमि सम्बन्धी ऐन 2021 ले दिएको छ। त्यो निर्णय गरिसकेपछि भूमि सुधार कार्यालयले यो जग्गामा मोही कायम नगर्ने मनसाय व्यक्त गर्यो र 2067 साल 6/27 गते त्यो मन्त्री परिषदको निर्णय भए पनि म मोही नामसारी गर्दिनँ भनेर भूमि सुधार कार्यालय काठमाडौँले निर्णय गरेको छ। तत्पश्चात लगत्तै आफूलाई अधिकार नै नभएको मालपोत कार्यालयले 2067 साल 8/16 गते लगभग 30 रोपनी जग्गामा मोही कायम, मोही नामसारी र मोहीको नाममा बाँडफाँड गर्ने कार्य गर्यो। त्यो काम चाहिँ गलत हो भनेर यो 2075 साल 11/28 मन्त्री परिषदले निर्णय गरे तापनि यो निर्णय अनुसार काम गर्नुपर्ने भूमि सुधार मन्त्रालयले गरेन। धेरैचोटि मैले धाएँ, प्रयत्न गरेँ, तर म निरीह बनेर आज मैले यो पत्रकार सम्मेलनको आयोजना गरेको, हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस्ता उजुरीहरू त धेरै उजुरी दिएको छ। तपाईँहरूलाई म के भन्छु भन्दाखेरि सरकारी जग्गा मालपोत ऐन 2034 को दफा 24 ले के भन्छ भने सरकारी सार्वजनिक र सामुदायिक जग्गा कसैको नाममा पनि दर्ता गर्न मिल्दैन, पाइँदैन। अनि यसैलाई व्याख्या गर्ने क्रममा सर्वोच्च अदालतले के भनेको छ भने सरकारी जग्गाको संरक्षक भनेको चाहिँ नेपाल सरकार हो। नेपाल सरकार संरक्षक मात्रै भएको हुनाले सरकारी जग्गा नेपाल सरकारले चाहेर पनि अन्यथा गर्न मिल्दैन। संरक्षक ट्रस्टी मात्रै हो, ट्रस्टी मात्रै हो। नेपाल सरकारले पनि सरकारी सार्वजनिक जग्गा अन्यथा गर्न पाउँदैन भनेर बृहत पूर्ण इजलासबाट सर्वोच्चले बोलिसकेको छ। र अनि 24(2) ले के भन्छ भने सरकारी जग्गा यो ऐन लागू हुनुभन्दा अगाडि तथा ऐन लागू भइसकेपछि कसैको नाममा दर्ता भए पनि त्यो दर्ता चाहिँ स्वतः बदर हुनेछ। त्यसलाई कहीँबाट बदर गराउनु पर्दैन। तर त्यस्तो दर्ताले कसैको नाममा लगत तयार गरेको छ भने, कसैको नाममा श्रेष्ठता तयार भएको छ भने त्यो बदर गर्न नेपाल सरकारले तोकिएको अधिकारी वा मालपोत कार्यालयले गर्न सकिन्छ भन्ने प्रष्ट व्यवस्था छ। तर हामीले तपाईँहरूलाई यो सेटमा हेर्नुहोस्, हामीले जब यो अभियान चलायौँ, अभियान चलाउने क्रममा मैले एउटा घटनाक्रम भन्छु, हामीलाई साह्रै धम्की आयो। हामीले धम्की छेक्नै सकेनौँ। शान्ति सुरक्षाका लागि हामीले सिडिओ कार्यालयमा निवेदन दियौँ अनि माफियाहरूलाई प्रहरीमा बोलाइयो। प्रहरीहरू त उनीहरूको अगाडि नतमस्तक। माफियाले त हामीले के, हामी रिट लिएर ठिक गरेका थियौँ, ठिक परेका थियौँ। तेरा कानुन त हामी कौडीको भरमा किनिदिन्छौँ।
सर्वोच्च अदालत सबै अदालतका न्यायाधीशहरू त हामी पैसामा किनिन्छौँ, हाम्रा गाडी गाडीमा उनीहरूलाई चाहिँ हामी घुमाउँछौँ, कहीँ के नाप्छस् भनिसकेपछि हामीलाई पनि अलिकति चेत खुलेछ। हामीले त्यो सर्वोच्चमा लेखेको रिट थाती राखेर आज हामीले मालपोत र अख्तियारमा उजुरी दिँदै गयौँ अनि यो रूपमा आएको छ। तर पत्रकार महोदय, यो यी निकायहरूले के गरेका छन्, कति जटिल भएको छ, यति सार्वजनिक भइसक्यो, यति हाइलाइट भइसक्यो पनि नेपाल सरकार यो जग्गा आफ्नो नाममा कायम गर्न तयार छैन। प्रेस विज्ञप्तिमै भनिसकिएको छ। भूमि सम्बन्धी ऐन 2021 मा आठौँ संशोधन गरेर त्यसमा दफा 52 ग थपिएको छ। 52 गमा के भनेको छ भने अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने भनेर सरकारी जग्गामा कसैले 10 वर्षसम्म घर बनाएको छ भने त्यसैको नाममा पूर्जा दिने। त्यसै कारणले अहिले त्यो बालुवाटारमा हेर्नुहोस् घर बनिरहेछन्, नक्सा पास भइरहेछन्, जग्गा रोका छ। अनि म 8-10 दिन अगाडि राष्ट्र ब्याङ्कमा जानुपर्ने भयो, गभर्नरसँग भेट भएँ। हामीले त त्यहाँ त भाडा दिएर पो बसिरहेका छौँ, त के गर्ने पो भन्नुहुन्छ। हेर्नुहोस् है, सरकारी जग्गा नेपाल राष्ट्र ब्याङ्क त सरकारकै भयो नि त, अनि सरकारले पनि भाडा दिएर बसिरहेको छ। त्यो किन भइरहेछ भने सरकारको अकर्मण्यताले कानुन कार्यान्वयन नभएकोले, माफियाहरूको चङ्गुलमा परेको कारणले त्यो काम हुन सकेन। अब भन्नुहोस्, यदि माफियाहरूकै वर्चस्व हुने भने यी कानुनका ठेली किन चाहियो? कसलाई? निरीह जनतालाई मात्रै देखाउन कानुनका ठेली? शक्ति, पहुँच र पैसा हुनेलाई कानुन लाग्दैन, कानुन छैन। यो कुरा अहिले म प्रश्न पार्छु। अनि यो छानबिन प्रतिवेदनमा हाम्रा निवेदनहरू त्यो 24/2 बमोजिम चिज बदर गरेर सरकारको नाममा ल्याउने भनेको प्रतिवेदन दियो, छानबिन हुनुपर्ने भनो, तर गुपचुप राखिदियो, गरेन। हामीले सङ्घर्ष गर्दै गयौँ। मन्त्रीसम्म गयो भने के भन्छन्, उजुरी लिए भनेर उजुरी लिएर गयो, त्यो उजुरी चाहिँ माफिया पुग्दो रहेछ। ल अब त्रिपक्षीय वार्ता गरौँ, पैसा मिलेर खाऊँ भन्छन् मन्त्रीहरू। अनि हामीले हुला कढौती उजुरीहरू दर्ता गरेका छौँ। अनि सचिव हाम्रो उहाँ नेगेटिभ त होइन, यहाँ म नाम लिन्छु, भूमि सुधार सचिव तत्कालीन, अहिले हुनुहुन्न, कृष्णदेव कोटेका गयौँ। म एक दिन गएँ, सबै विवरण भयो। म त्यतिखेर चाहिँ 18-20 किलो चाहिँ झोला बोकेर हिँड्ने, सबै हेर्नुभयो। यत्रो त अहिले म पढ्न सक्दिनँ, अहिले शुक्रबारको दिन थियो, आइतबार तँलाई चाहिँ म 1 घन्टा समय दिन्छु, आइज भन्नुभयो। अनि आइतबार हामी 15 जना डेलिगेसन सहित गएर कुरा गरेर भन्यौँ, अलिअलि सुन्नु भने छिटो छिटो गर, छिटो छिटो गर भन्दै हुनुहुन्थ्यो, राम्रो सुन्नु मान्नु भएन। अन्तिममा के भन्नु भने, हेर तेरा प्रमाण त सबै ठिक छन्, तर म गर्न नसक्ने हो, मेरो त कुर्सी नै जाने भयो, म सक्दिनँ, तर तेरा प्रमाण चाहिँ राख है भन्नुहुन्छ। सरकारी निकाय यस्तो बेकुफ छ, तपाईँहरूले देखिहाल्नुभयो। यत्रो हल्ला हुँदा पनि नेपाल सरकारको नाममा मन्त्री परिषदको निर्णय हुँदा पनि लागू हुँदैन भने नेपालको अस्तित्व कहाँ गयो? खै त जनताको अधिकार? नेपालको सार्वभौम सत्ता गुम भएन। हाम्रा राष्ट्रिय कवि अहिले मरेर जानुभयो, उहाँलाई श्रद्धासुमन माधव प्रसाद घिमिरेले भन्नुभएको छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ हिमालय नरहे। पत्रकार महोदय, तपाईँ हेर्नुहुन्छ भने सरकारी जग्गा सबै व्यक्तिको नाममा दर्ता भइसकेका छन्। अहिलेका नेताहरू प्रायः जसो नेताहरूको कमाइ खाने भाँडो भनेको सरकारी जग्गा अनि खोलाको जग्गा। अहिले म केही दृष्टान्तहरू प्रस्तुत गर्छु। अनि सगर उचाइ हाम्रो रहला कहाँ नेपालै नरहे। सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा जो विश्व सम्पदा सूचीमा युनेस्कोले राखेको छ, त्यो पहिचानको विषय पनि होटेल क्वाङदे भ्यू बनाएर कृत्य गरेर खाइसके, बालुवाटार खाए, हिमालय खाइसके, अनि हाम्रो अस्तित्व कहाँ रहला? हिमाल पनि खाइसके, बालुवाटार जस्तो संवेदनशील पनि खाइसके भने कुनै पनि बाँकी राख्नेवाला छैनन्। त्यसैले नेपाली जनताहरू जागरुक हुनु पर्यो भन्ने एउटा आशयका साथ अब म तपाईँहरूलाई यी कुराहरू के भन्छु भन्दाखेरि बालुवाटारमा धेरै कुरा आइसकेका छन्, मैले भनिनँ। यो घर बनिरहेको छ। यो बालुवाटारमा माधव कुमार नेपालले 2067 1/31मा, अब म गएँ है, 1/31मा र 2066 साल 12/29मा यो प्रस्ताव किन लगे, यो प्रस्ताव किन लगे सुन्नुहोस्। अहिले धेरै पत्र पत्रिकामा सुनिन्छ, म सुनिरहेको छु, मलाई झोकिआए, म झोकिएँ। तर माधव कुमार नेपालज्यू, तपाईँलाई मेरो व्यक्तिगत रिस केही पनि होइन, तर तपाईँले गरेका कामहरू नेपाली जनतालाई आपत्तिजनक छन्। किन छन् त? माधव कुमार नेपालले 2066 साल 12/29मा गरेको निर्णयमा त्यो जग्गा सरकारी हो भन्ने कुरा खुलाएको छ आफैले। त्यो जग्गामा आदि मोहीलाई दिने भन्नुभएको छ। अब माधव कुमार नेपाललाई म प्रश्न गर्छु, भूमि सम्बन्धी ऐन 2021 को दोस्रो संशोधन 2025 साल 7/9 गते संशोधन भएर दफा 25 को 5 ग मा सरकारी जग्गामा मोही लाग्दैन भन्ने कानुनी व्यवस्था गरेको छ। 25 सालदेखि मोही लाग्दैन। अनि यिनै माधव कुमार नेपाल 2053 सालमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यो परराष्ट्र मन्त्री हुँदाखेरि उहाँले सरकारी विधेयक लानुभयो। सरकारी विधेयक लगेर द्वैत स्वामित्व अन्त गर्नुभयो। अबदेखि मोही लाग्दैन भन्ने कुरा उहाँ सरकारमा रहेको उप प्रधानमन्त्री रहेको बेला भएको थियो भने 2066 12/29मा तपाईँलाई प्रति जग्गामा मोही कायम हुन्छ भनेर कसले भन्नु? तपाईँ जान्नुहुन्न त्यो? यदि मोही कायम सरकारी जग्गामा राजकुलोमा बाटोमा मोही लाग्दैन भन्ने तपाईँलाई थाहा थिएन भने तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो? आफूले लगेको प्रस्ताव 53 सालपछि कुनै पनि जग्गामा मोही कायम हुँदैन भनेपछि 2067 1/31मा बाटो, राजकुलो र सरकारी जग्गामा मालपोत कार्यालय मोही कायम कसरी भन्नुभयो? अब मैले अलिकति यहाँ पढेँ है त, उहाँले लगेको प्रस्ताव जान्दिनँ भन्नुभएको छ नि पत्रकारहरूसँग। उहाँले लगेको प्रस्तावमा के छ भन्नुहुन्छ भने, प्रस्ताव पेश गर्नुपर्नेको कारणमा मन्त्रालयको सिफारिस उपरोक्त आधार तथा विभिन्न मितिमा सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा भएका छलफलहरू तथा निर्देशन समेतका आधारमा। यसले के बुझ्छ? प्रधानमन्त्री कार्यालयमा भएका छलफल र निर्देशन बमोजिम भनेपछि तपाईँको निर्देशन बमोजिम भएको हो कि होइन? पत्रकार महोदयलाई यो प्रमाण त्यहाँ राखेको छ, लिन सक्नुहुन्छ। उहाँले नजानेको होइन। त्यसरी नै उहाँ प्रधानमन्त्री भएको बेला 2067 साल 8/14 गते धोबी खोलाको किता नम्बर 505मा मोही लाग्ने गरी पूर्णबहादुर थापाको नाममा दर्ता गरिदिने भनेर 21 सालको नापीमा धोबी खोलो बगेको जग्गा ठाउँमा 8 रोपनी 3 आना 2 पैसा जग्गामा पूर्णबहादुर थापालाई मोही कायम गर्ने निर्णय गर्नु, के अरे मालपोत कार्यालय दिल्ली बजारले मोही कायम गर्ने निर्णय गर्नुभएछ। अब तपाईँलाई थाहा छैन भने पटक पटकै काम किन गर्नुभयो भनेपछि यो नियोजित रूपमा गरेको हुनाले माधव कुमार नेपाल यसमा संलग्न हुनुपर्छ। अब आयो, अख्तियारले माधव नेपाललाई विपक्षी किन बनाएन, किन बनाएन भन्दाखेरि भनेको छ उसले मन्त्री परिषदका निर्णय चाहिँ नीतिगत निर्णय हुने भएकोले नीतिगत निर्णय उप चाहिँ अख्तियारले छानबिन गर्न नपाउने। सुन्नुहोस् है, नीतिगत निर्णय भनेको के हो? ए तपाईँको छोरालाई भोलि नेपाल दिनु होला, त्यो नीतिगत निर्णय हो प्रधानमन्त्री बनेर। नीतिगत निर्णय भनेको त आम नेपालीहरूको हक हितको लागि, नेपालको हितको लागि भएको छ भने त्यो नीतिगत निर्णय हो। कुनै पनि प्रधानमन्त्री बन्ला सगरमाथा बेच्देला, इन्डिया चाइनालाई दिएला। अनि नीतिगत निर्णय कारवाही नगर्ने भन्दा मानिदिन्छ? मिल्दैन नि। त्यस कारणले अख्तियारले पनि नीतिगत निर्णय भनेर उहाँलाई अनुमति दिएको छ। अख्तियार पनि स्वच्छ देखिएन, स्वच्छ देखिन। अख्तियारको विषयमा एकछिन पछि आउँछ, यहाँ के के छ। र अब धोबी खोलामा मोही लाग्ने, तपाईँहरू यहाँ विद्वान मित्रहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, ए बाबा खोलामा मोही लाग्छ, बाटोमा मोही लाग्छ, बालुवाटारको जग्गामा मोही लाग्ने भन्ने निर्णय गरेको छ 67/1/31मा। त्यो जग्गामा मोही लाग्छ भने नेपाल अधिराज्यभरिका बाटामा मोहीलाई कायम गर्नु परे परेन? त्यो निर्णय बदर गर्ने भनेर अहिले क्याबिनेटले निर्णय गरेको छ। भूमि सुधार मन्त्रीलाई धेरैचोटि भने म गर्न चाहन्न, किन भन्दा अख्तियारले मुद्दा गरेको छ अरे, किन सेको? त्यसो भने भोलि यो छलेनका 27जना मोहीहरूले छलेनको बाटामा मसँग प्रमाण लिएर मोही कायम गर्नु भनेर आएका छन्। मोही कायम गर्ने, सबै बाटाको दर्ता हुने। यसको अर्थ के हुन्छ भने भूमि सुधार मन्त्रीको उहाँको श्रीमानजी जग्गाको काम गर्ने अहिले बुझेअनुसार, अनि त्यो उहाँको घर चाहिँ स्याङ्जा, अनि डाक्टर शोभाकान्त ढकाल पनि स्याङ्जा, उनीहरू उनीहरू मिले गरे अनि कामै नगर्ने। अनि मैले कान्तिपुर टिभीमा यो बोलिसकेपछि उहाँले अलिकति यसो समिति गठन गर्न लाग्नु भएको छ। तर यो झारा टार्ने काम हो। तपाईँहरू देशका संवाहक, सूचनाका संवाहक पत्रकार महोदयहरूले यो राखिदिनु भयो भने यिनीहरूको साटो जान्छ र यो काम अगाडि आउँछ। अब अलिकति समय छोटो गर्ने भनेकाले मैले यहाँ गरिनँ। अब एउटा धेरै कुरा थियो, अब म तपाईँहरूलाई यहाँ अलिकति जान्छु, यो चाहिँ भन्नै पर्ने छ। यो ड्राइभर भाइचालाई कसरी मोही कायम गरियो, यो प्रस्ताव किन लग्यो भन्ने कुरामा है अब छोटकरीमा मैले राखेँ। मोही कायम गर्ने, मोही दाखिल खारेज गर्ने काम त भूमि सुधारको क्याबिनेटको होइन। कुनै पनि मुद्दा जिल्ला अदालतमा चाहिँ त्यो सर्वोच्च लाग्दैन भने जस्तै हो, अहिले जे भन्छ त्यही गर्नुपर्छ। तर किता नम्बर 76 नगर 23 6 किता नम्बर 6 के अरे 76 को 2 रोपनी 12 प्रति जग्गा, एउटा मात्रै, दुईवटा मात्रै भने मैले, यहाँ धेरै थिए, मैले प्रमाण राखेको छु, प्रमाण केलाउन सकिनँ छिटो गर्नु भनेकाले। त्यो प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गर्ने अनुसूची बनाइयो। अब सिधै लाँदाखेरि त हुने थिएन, अनुसूची राखेर क्याबिनेटबाट पास भयो। त्यो बनाउनको लागि विजय कुमार गच्छदार भएको मन्त्रालय, के भौतिक योजना मन्त्रालय मार्फत लगिएको हो। त्यसरी नै के अरे सिट नम्बर 1025 को 15 को किता नम्बर 106 मा मोही छैन, मोही छैन। त्यसमा ग्वारा भाइलाई मोही कायम गरियो, अनुसूची बनाइयो, त्यो पास गर्नुपर्ने भएकाले लगियो। र यहाँ मैले राखेको छु मालपोतको टिप्पणीमै 106 नम्बर कितामा मोही छैन भनिएको छ। तर टिप्पणीमा नभए पनि तल गएर सदर गरियो, त्यसमा ग्वारा भाइलाई मोही कायम गरियो। लगभग 3 3.5 रोपनी जग्गामा आधी जग्गा ग्वारा भाइलाई दियो, आधी जग्गा यी जो माफिया भनेका शोभाकान्त ढकाल र रामकुमार सुवेदीका श्रीमतीहरूको नाम माधवी सुवेदी र उमा कुमारी ढकालका नाममा काम गर्यो। आधी जग्गा त सरकारमा जानुपर्छ नि, मोही नै कायम हुने पनि। प्रथममा त मालपोत कार्यालय मोही कायम गर्न सक्दैन भन्ने कुरा यो क्याबिनेट निर्णयले पनि भनिसक्यो। आधी जग्गा उसलाई दिएको छ, प्रमाण यहाँ छ। अब मैले त केलाउन लाग्यो भने समय लाग्छ। यी कुरा मिलाउनको लागि अरू धेरै छन्, धेरै छन्। यसमा अनुसूची बनाइयो, अनुसूची पनि मैले यसमा राखेको छु। त्यो अनुसूची क्याबिनेटले पास गरेर लगेको हुनाले 2066 12 29 गतेको निर्णय भूमि सुधार कार्यालयले मान्दिन भनेपछि 2067 1 21मा मालपोत कार्यालयले नै सरकारी सार्वजनिक र गुठी सरकारी सार्वजनिक यो चाहिँ माधव कुमार नेपाललाई एउटा नीतिगत निर्णय भनेर उन्मुक्ति दिन मिल्दैन। अब यसको साथसाथै मैले अर्को कुरा यहाँ के भन्न थालेँ भनेदेखि यो विषयमा मैले धेरै निकायहरू खाएँ, मालपोत कार्यालयदेखि सबैतिर उजुरी छ। अनि हाम्रा यो 10 वर्षे युद्धका महान योद्धा पुष्पकमल दाहालकामा पनि 3 महिना धाएँ मैले, मङ्सिर पुस माघ, मेरो उजुरी सुनिएन।
मैले 1800 रुपियाँ फोटोकपी सबै गरेर सबै प्रमाण राखेर त्यो निवेदन लेखेर दिएर थियो, त्यो निवेदन पनि मलाई दिएन। अन्तिम चरणमा गएर 3 महिनापछि चाहिँ रमेश ढकाल त्यतिखेर चाहिँ सहसचिव हुनुहुन्थ्यो मन्त्रालय के अरे मन्त्री परिषद सचिवालयमा, उहाँलाई छानबिन गर्नसम्म अराइयो। छानबिन गर्दाखेरि मैले 5 दिन लाएर मैले उहाँलाई बुझाएँ, ल यो चाहिँ गलत रहेछ, म चाहिँ प्रधानमन्त्रीलाई समानान्यज्यूलाई भन्छु भने समानान्यज्यूले केही सुन्नु भएन। भरे त उहाँको पैसा नै मिनबहादुर गुरुङ मार्फत लागेको रहेछ, अनि किन सुन्नुहुन्थ्यो? अनि अहिले बालुवाटारको काम नआउनु पनि उहाँको शुद्ध संलग्नताले गर्दाखेरि यो बालुवाटारको जग्गा नेपाल सरकारको नाममा आएको छैन। यो मैले उहाँलाई चाहिँ मन्त्री परिषद सचिवालयमा अनि के अरे र पार्टी कार्यालयमा पनि उजुरी दिएको छु सबै दिएर, तर अहिले मलाई उहाँबाट नै त्यहाँको थ्रेटन छ। अनि के को गर्नुहुन्छ? मैले अब तपाईँहरूलाई म सोध्छु, मैले के नराम्रो काम गरेको हो त? राम्रो काम गर्दाखेरि अनि बाँच्न पाइँदैन भने खै त मौलिक स्वतन्त्रता? मैले यहाँनिर भनेको यही हो प्रजातन्त्रको मूल्य मर्म मूल्य मान्यता। र अब मैले सकेँ, अब जम्मा गएँ, अब मैले अख्तियारकोतिर गएँ। अख्तियार कस्तो छ त्यहाँ अघि पनि आइसक्यो। भूपेन्द्र मणि केसीलाई अहिले विपक्षी बनाएर त लगेछ नि। भूपेन्द्र मणि केसीले भ्रष्टाचार गरेको हो भनेर मैले यो निवेदन दिएँ, सचिव कहाँ दिएँ, सचिवले प्रमुख कहाँ दिए, प्रमुखले भूपेन्द्र भनेर तोक्लाइदिए। भूपेन्द्र मणिलाई नै अनि के गरियो त? अनुसन्धान अधिकृत तोकियो। अनि अनुसन्धान अधिकृत तोकिसकेपछि यो कारवाही हुने भयो त। अनि मलाई थुनाए, त्यसपछि म अनि 3 महिनासम्म जेल भगेँ। मलाई झुटा मुद्दामा अहिले फसाइराखेका छन्। अनि अर्को कुरा के हो भन्नुहुन्छ भने यिनी यो उजुरी अहिले पनि किनारा लागेको छैन, यो 72 सालको कुरो हो। यिनी अनिवार्य अवकाश भइसकेपछि अख्तियारका सल्लाहकार भए। सल्लाहकार कस्ता हुँदा रहेछन् अनि अख्तियारका मान्छे कस्ता हुँदा रहेछन् अहिले देखिरहेछ। अब म अर्को विषयतिर गएँ, बालुवाटारको जग्गा। अहिले मैले के भने बालुवाटारको जग्गा सरकारको नाममा ल्याउनु पर्यो। यो सरकारको नाममा नल्याएदेखि बालुवाटारको कानुनको अर्थ रहँदैन। यसको लागि सरकारले खुट्टा कमाइरहेको हुनाले जनता नै उठेर त्यहाँ गएर भोलि पर्खा लाउनु पर्ने अवस्था छ। एउटा कुरा। अब मैले दोस्रो कुरातिर गएँ, धरानीति सर्वजलाल क्षेत्र। ल धरानी म छोटकरीमा अब सकिहालेँ, विवरण त अलिकति थिए। धरानी स्थित सर्वजलाल क्षेत्र भन्नाले के बुझिन्छ भनेदेखि 2032-33 सालतिर राजा वीरेन्द्र पूर्वाञ्चल भ्रमण जाँदाखेरि त्यो धरानवासीहरूलाई पानी खुवाउनु परेर त्यो मूल स्रोत रहेछ। त्यो पानी खुवाउनका लागि अधिग्रहण गर्ने र सर्वजलाधार क्षेत्र घोषणा गर्ने भयो, अधिग्रहण भयो। त्यसको जग्गा चाहिँ मोरङको बयबन र अमरदहमा सट्टा भर्न दियो। मैले प्रमाण पेस गरेको छु, अहिले देखाउन मैले सकिनँ, ढिलो भयो। तपाईँले चाहनुहुन्छ भने म देखाउँछु। सट्टा भर्न लिइसकेको प्रमाण पनि छ। त्यो जग्गा सम्बन्धमा चाहिँ एउटा धरानमा चाहिँ एउटा जनसरोकार मञ्च गठन गरेको छ। त्यसले सम्पूर्ण विवरण लेखेर वन मन्त्रालयमा दियो। 72 सालमा वन मन्त्रालयका सचिव स्तरसम्मबाट ती प्रमाण सबै छानबिन गरेर यो सरकारको नाममा हुने भनेर चाहिँ 2072 साल 3/18 गते निर्णय गर्यो सचिव स्तरबाट। अनि यिनीहरूले सर्वोच्च मुद्दा पनि हालेका छन्। त्यो एउटा जग्गा रोका भएको छ, रोका फुक्का गर्ने मात्रै भनेको छ सर्वोच्चले, अरू केही भनेको छैन। तर त्यही सर्वोच्चको अपव्याख्या गरेर र अनि स्थानीय स्तरमा चाहिँ यी सर्वदलीय मिटिङ गठन गरेछन्। त्यसले चाहिँ 24 रोपनी जग्गा चाहिँ सरकारको नाममा हुने, अरू चाहिँ व्यक्तिको नाममा हुने भन्ने निर्णय गरेर त्यही निर्णय हुने बमोजिम हुने भनेर चाहिँ अहिलेका सभामुख अग्निप्रसाद सापकोटाले 2073 साल 1/15 गते निर्णय गरेको छ। यो सम्बन्धमा यो सरकारद्वारा गठित सरकारी सार्वजनिक र गुठी जग्गा सम्बन्धी जाँचबुझ आयोगले जहाँ छानबिन गरेर सबै उनीहरूले पहिलेका जग्गा लिएको र सट्टा भर्ना लिएको सबै प्रमाण राखेर 15 जनाको हकमा प्रतिवेदन दिएर नेपाल सरकारसम्म बुझायो। नेपाल सरकारले 2076 साल 10/6 गते यो प्रतिवेदन अनुसार कारबाही किनारा गर्ने भनेर अख्तियारमा 2000 निर्णय गर्यो। अनि भूमि सुधार कार्यालयले 2076 साल 10 महिना 14 गते पत्र लेखेर पठाएको छ, त्यो त्यहाँ मैले राखेको छु। अब अख्तियारले अहिलेसम्म कारवाही गरेको छैन। त्यहाँ के भएछन् भने सभामुख क्या अग्निप्रसाद त्यतिखेर वनमन्त्री अग्निप्रसाद सापकोटा अहिले सभामुख भइसकेपछि उसलाई काम गर्न चाहिँ तुरुरुरु भयो क्या, डरायो। अब आफ्नो कर्तव्य र दायित्व नै अख्तियारले गर्दैन भने अख्तियार किन चाहियो? अब त्यसै कारणले अख्तियारले जोसुकै होस् गलत काम गरेको छ भने त्यस उप छानबिन गर भन्नलाई सबै नेपाली जनतालाई सूचित गराउनु पर्यो। जसरी बालुवाटारमा पनि, बालुवाटारको जग्गा पनि 2000 यही विषयको यही अहिले उजुर लगेको छ नि, त्यही विषयमा 2060 साल 3/18 गते तामिनीमा राखेको थियो त्यो अख्तियारले। त्यसपछि विभिन्न उजुर भयो, सुनेन। अनि हामीले यही सङ्घर्ष समितिले 2000 दिएको उजुरी पर 2074 साल 1/15 गते अनुगमन तथा सुशासन समिति संसदीय समितिले निर्णय गरेर अख्तियार तिमीले कारवाही गर्नै पर्छ भनेर निर्णय गरेर पठाएको छ। त्यो अख्तियारको अभियोग पत्रमा पनि छ, तर टेरेन। संसदलाई पनि अख्तियारले टेर्दो रहेनछ। अनि शारदा प्रसाद त्रितालको प्रतिवेदन आइसकेपछि नटेरेको हो। अनि तपाईँहरू जो पत्रकार महोदयहरूले जनताहरूलाई सूचित गराइदिनु भयो नि, अनि मात्रै गरेको छ। त्यसैले यसलाई पनि तपाईँहरूले मिडिया, तपाईँहरूको मिडिया मार्फत जनतालाई सूचित गराइदिनु हो भने यो काम नगरी हुँदैन, यो गरौँ। अब अर्को कुरा आयो, धोबी खोलाको नगर 505मा अघि पनि मैले भनिसकेँ, यहाँ पूर्णबहादुर थापालाई मोही कायम गर्ने गरी गरेको जग्गा दर्ता गरेको छ। यो मालपोतमा छ। मालपोतले पनि खुट्टा कमाइराखेको छ, आफ्नो कर्तव्य र दायित्व पुरा गरेको छैन। खोलामा मोही लाग्दैन। खोलामा मोही कायम गर्ने निर्णय गराउने हाम्रा नेता होइनन्, यी देशका धमिरा हुन्। यिनको विरुद्ध आवाज बुलन्द गर्नु पर्यो यो कुरा। र अर्को कुरा आयो सगरमाथा राष्ट्रिय निकुञ्जको कुरा मैले फैसला दिएको छु। यो चाहिँ गम्भीर कुरा छ, म 2 मिनट अब म सकिहालेँ। सगरमाथा राष्ट्रिय निकुञ्जको कुरा के आयो भने यो विश्व सम्पदा सूचीमा परेको छ। किन भन्दाखेरि सगरमाथाको भ्यू देखिने अरे क्या त्यहाँ, त्यो भ्यू देखिने जग्गा चाहिँ अहिले कोङ्दे भ्यू यति ग्रुपले अकुपाई गरेको छ। त्यहाँ होटेल कोङ्दे भ्यू भनेर खोलेको छ 50 रोपनी जग्गामा। कसरी खोलेछ हेर्नुहोस् है त। म छोटी सकिहालेँ अनि म सक्छु। 2058 साल 8 महिना 10 गते राति त्यहाँ ठुलो माओवादी भीषण आक्रमण भयो, मालपोत जले। तत्कालीन मालपोत अधिकृत भीमबहादुर सम्बाम्पे पनि मारिए। अनि मालपोत कार्यालयमा त रेकर्ड राख्नु पर्यो, जनताहरूसँग भएकै पूर्जालाई कलेक्सन गरेर चाहिँ अनि रेकर्ड राख्यो। अनि कृत्य बनाएछन् उनीहरूले, कृत्य पूर्जा बनाएर लगे, किता काटा भएको छैन। राष्ट्रिय निकुञ्जको नाममा जङ्गल भनेर नाकनक्सा भएको छ। अनि त्यो 8-10 गते बेलुका त भीमबहादुर तुम्बाम्पे मरिहाले, तिनैको सही गरेर त्यसपछि त्यो किता काट गर्न के अरे नापी कार्यालयमा पठाए। ती कुराहरू अख्तियारले अनुसन्धान गरेर कृत्य हुन् भनेर के अरे वैज्ञानिक परीक्षण पनि भइसकेको छ। विधि विज्ञानले कृत्य हुन् भन्यो, सही साथ मिल्दैन भन्यो। अनि अख्तियारले त्यो मालपोत कार्यालय 24/2 सरकारी जग्गा कायम गर्न निर्णय गर्यो, निर्णय गर्न पठायो। मालपोत कार्यालयले निर्णय गर्यो। मालपोत कार्यालय निर्णय गरेपछि हाम्रा सर्वोच्च अदालतका दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले मालपोत ऐन 24/2 बमोजिम गर्ने अधिकार छैन, तेरो मेरोमा सुनाउनु पर्छ भनेर निर्णय गरिदिनु भयो। अब अहिले भर्खर आएको छ, यहाँ मैले अहिले यो खोलिनँ नजिरमा, अख्तियारले त्यो निर्देशन दिन सक्ने, मालपोत कार्यालय निर्णय गर्न सक्ने भनेका छन्। यी न्यायाधीशहरूले पनि मिलोमतो गरेका छन् सरकारी जग्गा खानामा, बालुवाटारमा पनि छ। अब बालुवाटारमा न्यायाधीशहरूकोतिर म जान्छु। यो क्वाङ्दे भ्यू भनेको राष्ट्रिय सम्पदा सूचीमा परेको नेपालको चिनारी हो। यसमा हस्तक्षेप गर्नु भनेको सार्वभौम सत्तामा हस्तक्षेप गर्नु हो। यसलाई पनि तपाईँ हामीले आवाज उठाइदिएर यसलाई सरकारको नाममा कायम गर्नु पर्यो। अब मैले सकेँ, दुईटा कुरा मात्रै छन् मैले भन्नुपर्ने। मालपोत कार्यालयले गर्ने निर्णय चाहिँ कानुन विपरीत भयो भनेर क्याबिनेटले पनि बोलिसक्यो नि। तर जिल्ला अदालतका यी रमेश कुमार पोखरेलले 2075 साल 1/19 गतेमा मालपोत कार्यालयले गरेको मै काम गरेर ठिक छ भनेर निर्णय गरेर चाहिँ यो मैले दिएको छु, अहिले मैले बोलिनँ। अनि शारदा प्रसाद त्रितालको र अहिले अख्तियारले नि के भनेको छ भने बालुवाटारको जग्गा चाहिँ अधिग्रहण भइसकेको सरकारी जग्गा हो भने नि। यो रमेश पोखरेलले चाहिँ त्यही दिन दुईटा मुद्दा थिए, यो सरकारी जग्गा अधिग्रहण गरेको मान्न मिलेन भनेर फैसला गरेको छ।
यिनै न्यायाधीशलाई अहिले न्याय परिषदले उच्च अदालतमा बढुवा गरेको छ, न्याय होइन। अनि 106 नम्बर किताबमा फिलबुकमा मोही छैन, मालपोतले गोरा भाइलाई मोही कायम गरो। हामीले यहीँ हुनुहुन्छ अहिले हाम्रो के अरे त्यहाँ वरिष्ठ निर्देशक, त्यतिखेर उहाँले हामीलाई सहयोग गर्नुभयो, उहाँले नै रोक्का गरिदिनु भएको थियो। सर्वोच्च अदालतले एनआरएनएलाई चाहिँ घर बनाउन दिनु भने, यो भनेको दीपक कुमार कार्की र ईश्वर खतिवडा हुन्। मालपोतले मोही कायम गरेको जग्गामा एनआरएनएलाई घर बनाउन दिने भन्ने न्यायाधीश कस्ता न्यायाधीश हुन् त? पैसा भएपछि जे पनि गर्ने, त्यो तपाईँ हामीले गर्न पाइन्छ, हामीलाई गर्छ अदालतले। त्यसैले के भनिएको छ, उच्च पदमा बस्ने, न्याय क्षेत्रमा बस्ने तपाईँको आफ्नो सार्वजनिक जवाबदेहिता पालना गर्नु होइन भने सामाजिक विद्रोह हुन्छ। सामाजिक विद्रोह भने तपाईँहरूको अस्तित्व कहाँ जान्छ? त्यसैले सबै ओहदामा बस्ने मान्छेले सामाजिक जवाफदेहिताप्रति तपाईँहरू प्रतिबद्ध हुनुहोस्, नभए सामाजिक विद्रोह हुन्छ, गर्नुपर्छ। यसरी नै मैले अहिले यो धेरै दृष्टान्तहरू मसँग छन्। अहिले छोटो समयमा मैले चारवटा कुराहरू मात्रै गरेँ। मैले अब यहाँ एउटा कुरा के भन्छु भने यो बुटवलमा सार्वजनिक जग्गाहरू, सरकारी जग्गाहरू सबै दर्ता भएका छन्। त्यहाँको अमिनले के भने थाहा छ? अन्तिममा मैले भने, तैँले के गर्छस्? हामीले 3 करोड रुपियाँ कमाइहालेका छौँ, 1 करोड अख्तियारलाई दिए, 2 करोड त मेरो हुन्छ, गर्न सके गर भन्छ। यो के हो त? हावा नचली त पात हल्लिँदैन। हाम्रो अख्तियारको प्रवृत्ति पनि त्यो छ। र पत्रकार महोदय, यसलाई नि सार्वजनिक गरिदिनुहोस्। अहिले प्रहरीमा गनाएका मान्छे जसले मलाई फसाउनको लागि, लागु औषध सम्बन्ध हाल्नका लागि मैले थाहा पाइकन 3 चोटि भ्यान पठाएँ क्या मेरो अफिसमा। म अहिले अफिसमा बस्न सक्दिनँ। ती भनेका जयबहादुर चन्द, जयबहादुर चन्दलाई अहिले चाहिँ अख्तियार पठाउन लागेको छ अरे। अनि त्यस्ता मान्छे गयो भने अख्तियारको मकसद पुरा हुन्छ? हुँदैन नि। यसलाई पनि हामीले खबरदार गर्नुपर्छ। यी सबै कुराहरू प्रमाण अहिले मैले विश्लेषण गर्न चाहिँ समय पाबन्दीले सकिनँ। प्रमाणहरू तपाईँहरूसँग छ, आवश्यक पर्यो भने तपाईँहरूसँग म उपस्थित हुन जहिले पनि तयार छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो महाशय।